पिसाब फेरेपछि, इभन लङ टोइलेट दिसा गरेपछि त्यसपछि आफ्नो ख्याल कसरी गर्छ, स्पेसली फिमेल्सहरूमा है, त्यो पनि धेरै इम्पोर्टेन्ट हुन्छ। त्यो पब्लिक टोइलेटबाट पनि एकदमै इन्फेक्सन ट्रान्समिट हुने डर हुन्छ भनौँ न, त्यो पनि एउटा एकदमै इम्पोर्टेन्ट कज हो। दुर्गम क्षेत्रमा मान्छेलाई अलिकति पानीको ज्ञान अलिक कम हुन्छ। युटिआई भयो भइरहेको छ, त्यसले गर्दा मलाई इरेक्टाइल डिस्फङ्सन भयो, कतिले मलाई इन्फर्टिलिटी भयो होइन, बच्चा पाउनलाई गाह्रो भयो भनेर भन्नुहुन्छ, तर त्यो वास्तविकता होइन। अब कतिजनामा आफ्टर सेक्सुअल कन्ट्याक्ट युटिआई हुन्छ है, त्यो not because त्यो अर्को मान्छेलाई आफ्नो पार्टनरलाई चाहिँ युटिआई छ भन्ने बुझिन्छ। यो भनेको it is all interconnected.
अनि यसमा अन्य समस्याहरू के के हुन्छ? यो युटिआई भएको कसरी थाहा पाउने, परीक्षण गर्ने विधिहरू के छन् यसको?
पेसेन्टलाई के हुन्छ, एउटा त पिसाब पोल्ने एकदमै कमन समस्या है, पिसाब पोल्ने हुनसक्छ, त्यसलाई हामी बर्निङ मिक्चुरेसन भन्छ। त्यो बाहेक पिसाब छिनछिनमा लागिराख्ने, दिनमा पटक पटक हरेक घन्टा गइराख्नु पर्ने, एक घन्टाको भित्रमा फेरि गइराख्नु पर्नेलाई इन्क्रिज फ्रिक्वेन्सी भन्छ। पटक पटक जानुपर्ने, राति सुतेपछि पनि उठ्नुपर्ने पिसाब फेर्ने, त्यो बाहेक पिसाब च्यापेर धेरै बेर बसिराख्न नसक्ने, यो तिनवटा अर्को मेजर सिम्टम हो युटिआई। ज्वरो आउन सक्छ, फिभरले गर्दा, युटिआईले गर्दा फिभर भएको हुनसक्छ। त्यो बाहेक भमिटिङ हुने, फिभर भएपछि युटिआईको एउटा रियाक्सन भमिटिङ हुने, यिनीहरू बेसिक कमन सिम्टम्सहरू। दिशा गर्ने ठाउँबाट दिशा गरेपछि धुने बानी बसाल्ने, प्लस त्यो पानी अगाडि नआओस्, त्यसले पनि, किनभने फिमेल्सहरूमा सर्ट युरेथ्रा जुन मैले अघि भने, त्यसले गर्दा नि धेरै समस्या हुन्छ। त्यहाँको कीटाणु, किनभने दिशा गर्ने ठाउँमा त धेरै कीटाणुहरूको घर जस्तो मानिन्छ नि त, त्यहाँबाट कीटाणु सरेर पिसाब थैलीमा जान एकदमै सर्ट स्प्यान छ दुइटाको बिचमा। पुरुषहरूको क्रममा हामीले हाइजिनमा कसरी ख्याल गर्ने, एभ्री टाइम पिसाब फेरेपछि धुने बानी बसाल्ने हो। त्यो किन, अघि जुन हामीले सम्पर्कको कुरा गऱ्यौँ नि, एभ्री टाइम सम्पर्क हुने बेला त्यहाँ कीटाणुहरू फिमेलमा नजाओस्, त्यो नि एउटा मेजर कारण, युटिआईको मेजर एउटा कारण हो सेक्सुअल कन्ट्याक्ट।